कथा हो एक प्राचीन र रहस्यमय समयको, जब ब्रह्माण्डको प्रत्येक कणमा सन्तुलन र असन्तुलनको नृत्य चलिरहेको थियो। यो सुरु हुन्छ वैकुण्ठ धामबाट, जो एक दिव्य लोक हो जसमा शान्ति र आनन्दको अनन्त बहाव छ। त्यहाँ भगवान विष्णुको निवास थियो, जसलाई चार भुजाधारी, शङ्ख, चक्र, गदा, पद्मले सुशोभित र लक्ष्मी देवीसँग सधैँ विराजमान देखिन्थ्यो। वैकुण्ठको मुख्य द्वारमा जय र विजय नामका दुई द्वारपालहरू उभिएका थिए। उनीहरू विष्णुका परम भक्त र निष्ठावान सेवक थिए, तर उनीहरूको हृदयमा अभिमानको सूक्ष्म विष फैलिएको थियो, जसले उनीहरूलाई अन्धो बनाउँदै थियो। उनीहरू सोच्थे कि वैकुण्ठमा प्रवेश पाउने अधिकार केवल उनीहरूकै हातमा छ। एक दिन चारजना सनत कुमारहरू, सनक, सनन्दन, सनातन र सनत कुमार वैकुण्ठको द्वारमा पुगे। यी ऋषिहरू ब्रह्माका मानस पुत्र थिए, जो सधैँ 5 वर्षका निर्दोष बालक जस्ता देखिन्थे। उनीहरूको रूप सानो थियो, तर उनीहरूको ज्ञान अथाह सागर जस्तै थियो। उनीहरूको उद्देश्य थियो विष्णुको दर्शन गर्नु र दिव्य ज्ञानको आदान प्रदान गर्नु। तर जय र विजयले उनीहरूको सानो रूप देखेर उपहास गरे। उनीहरूले भने, "यी ससाना बालकहरू वैकुण्ठमा प्रवेश गर्ने? यो त हास्यास्पद छ। तिमीहरू जाऊ, यो स्थान तिमीहरू जस्ताका लागि होइन।" यो अपमान थियो ज्ञानका सागरहरूको, जो अभिमानको अगाडि सहन सक्थेनन्। सनत कुमारहरू क्रोधित भए। उनीहरूका आँखामा न्यायको ज्वाला बल्यो, तर उनीहरूको क्रोध विनाशकारी थिएन, बरु शिक्षा दिने र सुधार्ने प्रकारको थियो। उनीहरूले श्राप दिए, "तिमीहरूको अभिमानले तिमीहरूलाई यो दिव्य धामबाट अलग पार्नेछ। तिमीहरू तीन जन्मसम्म मर्त्यलोकमा दानव रूपमा जन्मनेछौ र तिमीहरूको कर्मले ब्रह्माण्डलाई नै चुनौती दिनेछ। यो श्रापले तिमीहरूलाई अभिमानको फल सिकाउनेछ।" जय र विजय डराए। उनीहरूका हात जोडिए र उनीहरूले दया मागे। सनत कुमारहरू दयालु थिए। उनीहरूले विकल्प दिए, "तिमीहरू विष्णुका भक्तको रूपमा सात जन्म लिन सक्छौ, जसमा तिमीहरू लामो समयसम्म अलग रहनेछौ तर शान्ति पाउनेछौ, वा उहाँका शत्रुको रूपमा तीन जन्म मात्रै, जसमा सङ्घर्ष हुनेछ तर छिट्टै मुक्ति मिल्नेछ, किनकि विष्णुसँगको सामना नै मुक्तिको द्वार हो।" जय र विजयले गहन विचार गरे। उनीहरूले सोचे, लामो समयसम्म वैकुण्ठबाट अलग रहनु दुःखदायी हुन्छ, छिट्टै मुक्ति पाउनु राम्रो। यसरी उनीहरूले शत्रु रूप चुने। यो निर्णयले ब्रह्माण्डमा एक नयाँ अध्याय सुरु गर्यो: दानवहरूको उदय, देवताहरूको सङ्कट र विष्णुका अवतारहरूको क्रमिक अवतरण। यो श्रापको फलस्वरूप उनीहरूको पहिलो जन्म भयो हिरण्याक्ष र हिरण्यकश्यपको रूपमा, जो दानवहरूका राजकुमार बने र ब्रह्माण्डलाई आतंकित बनाए। यो कथा अभिमानको, शक्तिको दुरुपयोगको र अन्ततः दिव्य न्याय र धर्मको विजयको हो। प्राचीन कालमा जब सृष्टि अझै ताजा र जीवन्त थियो, आकाशमा ताराहरू नयाँ जन्मिए जस्ता चम्किरहेका थिए र पृथ्वीमा हरियालीको छता फैलिएको थियो। त्यस समयमा ऋषि कश्यप, जो ब्रह्माका पुत्र थिए र जो ज्ञान र तपस्याका प्रतीक थिए, उनकी पत्नी दिति थिइन्। दिति दक्ष प्रजापतिकी छोरी थिइन्, जसमा शक्ति र महत्वाकांक्षाको मिश्रण थियो। उनीहरू दुवैले शक्तिशाली सन्तानको कामना गरे, जसले तीन लोकमा प्रभुत्व जमाउन सकोस्। दितिले यसका लागि कठोर तपस्या सुरु गरिन्। उनी हिमालयका घना जङ्गलमा बसिन्, दिनरात उपवास गरिन्, जप र ध्यानमा लीन भइन्। उनीको तपस्याको तापले वनका पशुहरू पनि शान्त भए र आकाशबाट देवताहरूले हेर्दै थिए। कश्यप प्रसन्न भए र उनलाई वरदान दिए, "तिम्रो तपस्याको फलस्वरूप तिमीलाई दुई छोराहरू जन्मनेछन्, जो अजेय र शक्तिशाली बनेर तीन लोकमा विजय प्राप्त गर्नेछन्। उनीहरूको शक्तिले ब्रह्माण्डलाई नै हल्लाउनेछ।" समय आएपछि दितिको गर्भबाट दुई बालक जन्मिए। पहिलो थिए हिरण्यकश्यपु, जसमा क्रूरता र बुद्धिको मिश्रण थियो। दोस्रो थिए हिरण्याक्ष, जसको नाम सुनौलो आँखा राखियो, किनकि उनका आँखामा महत्वाकांक्षाको सुनौलो ज्वाला बल्थ्यो। बाल्यकालदेखि नै उनीहरू असाधारण थिए। हिरण्याक्षको शारीरिक शक्ति यस्तो थियो कि उनी ससाना बालक हुँदा नै ठूला ठूला वृक्षहरू उखेल्न सक्थे, पहाडहरू हल्लाउन सक्थे र नदीहरूको बहावलाई आफ्नो इच्छाअनुसार बदल्न सक्थे। उनीहरूको शिक्षा दानवीय परम्परामा भयो, जसमा शक्ति र विजयको महत्त्व थियो, तर उनीहरूको रगतमा अभिमान र अधर्मको बीज थियो, जसले उनीहरूलाई क्रूरतातर्फ डोर्यायो। उनीहरूले देवताहरूलाई चुनौती दिन थाले र उनीहरूको जीवन अधर्मको बाटोमा अघि बढ्यो। हिरण्याक्ष, जो दोस्रो छोरा थिए, आफूलाई अझ शक्तिशाली बनाउन चाहन्थे। उनी ब्रह्मालाई प्रसन्न पार्न वर्षौंसम्म कठोर तपस्या गरे। उनी हिमालयका सबैभन्दा चिसा र दुर्गम गुफामा बसे, जहाँ हिउँको तहले ढाकिएको थियो र हावा चिसो चक्कु जस्तो लाग्थ्यो। उनी अन्न नखाई, पानी नपिई केवल ध्यान र जपमा लीन भए। उनको तपस्याको प्रभावले पृथ्वी काँप्न थाल्यो र ब्रह्मा स्वयं प्रकट भए। ब्रह्मा, जो सृष्टिका रचयिता थिए, प्रसन्न हुँदै भने, "हे हिरण्याक्ष, तिम्रो तपस्या मलाई स्वीकार्य छ। माग, जे चाहन्छौ।" हिरण्याक्षले चतुरतापूर्वक सोचे र मागे, "हे ब्रह्मा, मलाई कुनै देवता, दानव, मानव, पशुपन्छी वा कुनै पनि हतियारले मार्न नसकोस्। म अजेय बन्न चाहन्छु।" ब्रह्माले यो वरदान दिए, तर उनको हृदयमा चिन्ता थियो, किनकि यो शक्तिले ब्रह्माण्डलाई असन्तुलित बनाउन सक्थ्यो। यस वरदानले हिरण्याक्षलाई उन्मत्त बनायो र उनी ब्रह्माण्डमा आतंक मचाउन थाले। उनी सोच्थे, "अब म नै सर्वशक्तिमान हुँ, कसैले मलाई रोक्न सक्दैन।" उनको आतंकको यात्रा स्वर्गलोकबाट सुरु भयो। स्वर्ग, जो इन्द्रको राजधानी थियो, जहाँ अप्सराहरू नाच्थे, गन्धर्वहरू गाउँथे र अमृतको बहाव थियो। हिरण्याक्ष त्यहाँ पुगे र इन्द्रलाई चुनौती दिए। इन्द्रको विशाल सेना, जसमा ऐरावत हात्ती, दिव्य अस्त्रहरू र देवसेनाहरू थिए, उनीसँग भिड्यो। तर हिरण्याक्षको गदा यस्तो शक्तिशाली थियो कि यसले देवसेनाहरूलाई छिन्न भिन्न बनायो। इन्द्रको वज्र पनि उनको अगाडि असफल भयो। इन्द्र भाग्न बाध्य भए र देवताहरू स्वर्गबाट निष्कासित भए। हिरण्याक्षले स्वर्गको सुनौलो सिंहासनमा बसेर हाँसे, "अब म नै तीन लोकका राजा हुँ, देवताहरू मेरो दास बन्नेछन्।" यो विजयले उनको अभिमानलाई अझ बढायो। त्यसपछि उनी पाताल लोक गए, जो नागहरूको अधीन थियो। नागराज वासुकी, जो हजार फनाधारी थिए र जसले पृथ्वीलाई आफ्नो फनमा बोकेका थिए, उनले प्रतिरोध गरे। पातालका विशाल नागसेनाहरूले हिरण्याक्षसँग युद्ध गरे, तर उनको शक्ति अगाडि सबै असफल भए। वासुकीले समर्पण गरे र पाताल पनि उनको अधीनमा आयो। अब भूलोक, पृथ्वी उनको खेल मैदान बनेको थियो। उनी जङ्गलहरूमा घुम्थे, ऋषिहरूका आश्रमहरूमा पुग्थे र यज्ञहरू भङ्ग गर्थे। उनी वेदका पवित्र ग्रन्थहरू समुद्रमा फालिदिन्थे, जसले ज्ञानको प्रवाहलाई रोक्दैथ्यो। साधुहरूको ध्यान भङ्ग गर्थे, उनीहरूलाई पीडा दिन्थे र मन्दिरहरू ध्वस्त पार्थे। उनको क्रूरताले पृथ्वीका जीवहरू त्रसित भए र धर्मको ज्योति मधुरो हुँदै गयो। उनी सोच्थे, "धर्म के हो र? शक्ति नै सबै थोक हो।" तर उनको सबैभन्दा ठूलो दुस्साहस र अभिमानको चरम थियो पृथ्वी देवी, भूदेवीको अपहरण। भूदेवी, जो सबै जीवहरूकी आमा थिइन्, जसले अन्न, जल र जीवन दिन्थिन्। हिरण्याक्ष ब्रह्माण्डीय समुद्रमा डुबे, जसलाई रसताल भनिन्छ, र आफ्नो विशाल शक्तिले पृथ्वीलाई यसको अक्षबाट उखेले। यो दृश्य कल्पना गर्नुहोस्। एक विशाल दानवले पृथ्वीलाई जस्तो कि एक सानो फूल उखेलेर लुकाए जस्तै गहिरो समुद्रको तहमा लुकाए। पृथ्वी डुब्दा महाद्वीपहरू जलमग्न भए, नदीहरू उर्लिए, पहाडहरू हल्लिए र ब्रह्माण्डको सन्तुलन नै खलबलियो। वनहरू डुबे, जीवहरू मरे र जीवन नै सङ्कटमा पर्यो। यज्ञहरू रोकिए, देवताहरूको अमृत प्राप्ति बन्द भयो र उनीहरूको शक्ति क्षीण भयो।
देवताहरू इन्द्र, वरुण, अग्नि लगायत ब्रह्मा कहाँ गए र विलाप गरे, हे ब्रह्मा, यो सृष्टि नै विनाशको मुखमा छ। हिरण्याक्षको अभिमानले सबै नष्ट गर्दैछ, हामीलाई बचाउनुहोस्। ब्रह्मा पनि असहाय थिए। उनको हृदय दुख्यो, तर उनीहरू सबै मिलेर विष्णुको ध्यान गरे। उनीहरूले प्रार्थना गरे, हे विष्णु, सृष्टिका पालक, यो सङ्कटबाट बचाउनुहोस्। क्षीर सागरमा जो दुध जस्तो सेतो समुद्र थियो, शेषनागको शय्यामा योग निन्द्रामा लीन विष्णु जाग्नुभयो। शेषनागका हजार फनहरूले उहाँलाई छाया दिएका थिए र लक्ष्मीदेवी उहाँको चरणमा थिइन्। विष्णुको हृदयमा ब्रह्माण्डको पीडा महसुस भयो। भूदेवीको रोदन, देवताहरूको विलाप र सृष्टिको असन्तुलन। उहाँले बुझ्नुभयो, यो समय हो अवतारको, धर्मको रक्षाका लागि। देवताहरूले हेर्दा हेर्दै ब्रह्माको नाकबाट एक सानो रूप निक्लियो, जसको आकार औँठी जत्रो थियो। तर यो रूप क्षणभरमै बढ्दै गयो, विशाल बन्दै गयो। यो थियो वराह अवतार, विष्णुको तेस्रो अवतार, एक दिव्य वराहको रूपमा। वराहको शरीर कालो बादल जस्तो गाढा थियो। सेता दाँतहरू चन्द्रमा जस्ता चम्किला र तेजस्वी थिए। आँखाहरू सूर्य जस्ता ज्वालामय। उहाँको नाकबाट निक्लिएको सुगन्धले ब्रह्माण्डलाई सुगन्धित बनायो। उहाँको आकार ब्रह्माण्डीय थियो। पहाडहरू उहाँको पाइला अगाडि ससाना ढिस्का जस्ता लाग्थे र उहाँको गर्जनले आकाश कम्पित भयो। यो गर्जन देवताहरूको लागि आशाको सङ्केत थियो, तर दानवहरूलाई विनाशको चेतावनी। यो अवतार सृष्टिको रक्षाका लागि आएको थियो, जसले अभिमानलाई चुनौती दिन्थ्यो। वराह अवतार ब्रह्माण्डीय समुद्रमा डुब्नुभयो, जस्तो कि एक वराहले माटो खोस्रेर खोजे जस्तै। उहाँले भूदेवीको दिव्य सुगन्ध पछ्याउनुभयो। समुद्रको गहिराईमा पुग्नुभयो, जहाँ अथाह अँध्यारो थियो। विशाल समुद्री जीवहरू थिए, गहिरा खादलहरू र पहाडहरू थिए। तर उहाँको दिव्य ज्योतिले समुद्रलाई उज्यालो बनायो, जसले पानीलाई पारदर्शी बनायो। समुद्री सर्पहरू र जीवहरूले उहाँलाई देखेर नमस्कार गरे, किनकि उनीहरूले उहाँमा सृष्टिका रक्षकलाई चिने। उहाँले भूदेवीलाई खोज्नुभयो, जसलाई हिरण्याक्षले गहिरो रसतालमा कैद गरेको थियो। भूदेवी डराइरहेकी थिइन्, तर वराहको आगमनले उनमा आशा जाग्यो। यता हिरण्याक्षले महसुस गर्यो, कसैले उनको क्षेत्रमा प्रवेश गरेको छ। उनको अभिमान जाग्यो र उनी क्रोधित भएर समुद्रबाट उक्लिए। वराहलाई देखेर उनी हाँसे, के यो एक जङ्गली जनावर? मैले देवताहरूलाई हराएको छु, इन्द्रलाई भाग्न बाध्य बनाएको छु। यो त मेरो लागि सजिलो शिकार हो। आऊ, म तिमीलाई समाप्त गर्छु। वराह अवतारले शान्त मुस्कानसहित भन्नुभयो, हे अभिमानी दानव, तिम्रो अभिमानले तिमीलाई अन्धो बनाएको छ। तिमीले सृष्टिलाई चुनौती दिएका छौ, तर म तिमीलाई मुक्त दिन आएको छु। तर पहिले सृष्टि बचाउनु छ। तिम्रो वरदानलाई म सम्मान गर्छु, तर दिव्य शक्ति अगाडि यो केही होइन। यो सुनेर हिरण्याक्षको क्रोध चुलियो र उनले आक्रमण सुरु गरे। यो युद्ध सहस्र वर्षसम्म चलेको थियो, जसले ब्रह्माण्डलाई नै कम्पित बनायो। समुद्र उर्लियो, जसले विशाल छालहरू सृजना गरे। आकाशका ताराहरू हल्लिए, जस्तो कि उनीहरू पनि यो दृश्यबाट डराएका थिए र पृथ्वीका जीवहरू त्रसित भए। हिरण्याक्षले सबै शक्ति लगाए। उनले पहाडहरू उखेलेर फाले, जादुई अस्त्रहरू, ब्रह्मास्त्र र पाशुपतास्त्र जस्ता अस्त्रहरू चलाए। मन्त्रहरू जपे, जसले आगोको वर्षा गरे। उनको गदाले पानीका छालहरूलाई चिरे र उनको क्रोधले समुद्रलाई उमाल्यो। तर वराह अवतार खेलिरहनु भएको थियो, जस्तो कि एक बाबुले आफ्नो छोरासँग खेले जस्तै। उहाँले हिरण्याक्षका आक्रमणहरूलाई सजिलै रोक्नुभयो। पहाडहरू उहाँको सेता दाँतमा अड्किए, अस्त्रहरू उहाँको दिव्य सासले ध्वस्त भए र मन्त्रहरू उहाँको गर्जनले निष्क्रिय भए। हिरण्याक्षले उपहास गरे, तिमी जनावरको रूपमा लुकेका छौ, यो कायरता हो। सच्चा योद्धा भएर लड। वराहले आफ्नो रूपलाई अझ विशाल बनाउनुभयो, जसले ब्रह्माण्डलाई ज्योतिले भरिदियो।
उहाँले सुदर्शन चक्र सृजना गर्नुभयो, जसको तेजले समुद्र उज्यालो भयो। हिरण्याक्ष हाँसे। "कुनै हतियारले मलाई मार्न सक्दैन।" वराहले शान्तिपूर्वक भन्नुभयो, "हे दानव, म नै सबैको स्रोत हुँ, सबैको अन्त हुँ। तिम्रो समय समाप्त भयो। तिम्रो वरदानमा कुनै कमी छ। तिमीले वराहको दाँतलाई उल्लेख गरेका छैनौ।" अन्तमा वराहले चक्रलाई एकातिर राख्नुभयो। उहाँले आफ्नो सेतो दाँत, जो न त कुनै हतियार थियो न त कुनै प्राणीको पूर्ण अङ्ग, उठाउनुभयो र हिरण्याक्षको छातीमा शक्तिशाली प्रहार गर्नुभयो। यो प्रहारले दानवको शरीर छिन्न भिन्न भयो। उनको सुनौलो आँखा मधुरो भयो र उनको आत्मा मुक्त भई विष्णुतर्फ फर्कियो। यो थियो श्रापको पहिलो भागको पूर्ति, जय वा विजयमध्ये एकको मुक्ति। हिरण्याक्षको मृत्युपछि वराह अवतार समुद्रको गहिराईमा फर्किनुभयो। उहाँले भूदेवीलाई आफ्नो सेतो दाँतमा सजिलै उठाउनुभयो, जस्तो कि एक प्रेमीले आफ्नी प्रेमिकालाई अँगालोमा बाँधे जस्तै। देवताहरूले आकाशबाट फूलहरू वर्षाए, स्तुतिगान गरे। "जय हो वराह, सृष्टिका रक्षक!" वराहले पृथ्वीलाई यसको मूल स्थानमा स्थापित गर्नुभयो, जसले सन्तुलन फर्कायो। नदीहरू शान्त भए, पहाडहरू स्थिर भए र जीवन पुनः फस्टायो। उहाँ भूदेवीका पतिको रूपमा केही समय राज गर्नुभयो। धर्मको स्थापना गर्नुभयो। यज्ञहरू पुनः सुरु भए, वेदहरूको पठन भयो र देवताहरू स्वर्ग फर्किए। त्यसपछि उहाँको कार्य पूरा भएपछि वराह अवतार वैकुण्ठ फर्किनुभयो र विष्णुको मूल रूपमा विलीन हुनुभयो। यो कथा हो दिव्य रक्षाको, अभिमानको पतनको र धर्मको अनन्त विजयको। यसले हामीलाई सिकाउँछ कि शक्ति क्षणिक हुन्छ, अभिमानले विनाश निम्त्याउँछ, तर धर्म र न्याय सधैँ विजयी हुन्छन्। प्रकृति पवित्र छ। यसको रक्षा गर्ने शक्ति सधैँ जागृत रहन्छ। यो महाकाव्यले तपाईंहरूको हृदयमा ज्ञान ऊर्जा जागोस्, प्रेरणा देओस् र जीवनमा सन्तुलनको महत्त्व सिकाओस्।